नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले व्यापारसँगै स्वार्थ बोके दुर्घटना बेहोर्नुपर्ने भन्दै नेकपाका महासचिव नेत्रविक्रम चन्दलाई सुझाव दिएका छन्। विप्लव नेतृत्वको नेकपाले सोमबारबाट बुढानीलकण्ठमा सी व्यापार केन्द्र खोलेका छन्, जसको उद्घाटन गर्न नेकपा मात्र नभई एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालदेखि माओवादीका शीर्ष नेताहरू उपस्थित भएका थिए। कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले आम्दानीसँगै स्वार्थको सङ्घर्ष बढ्नेतर्फ ध्यान दिन महासचिव विप्लवलाई सुझाएका छन्। आम्दानी गर्दै जाँदा स्वार्थ बढ्ने र स्वार्थ बढ्दा दुर्घटना निम्तिने भन्दै जनयुद्धकालमा रुकुम रोल्पातिर विस्तार गरेको कम्युनको जस्तो अवस्था नहोस् भन्दै समीक्षा गर्न सुझाव दिएका छन्। हुन त नेकपाको आन्तरिक विषयमा धेरै भन्न नमिल्ने भन्दै विप्लवको व्यापार केन्द्रबारे अध्यक्ष नेपालले टिप्पणी गरेका छन्।
कि जब आम्दानी बढिसकेपछि अनि स्वार्थ सुरु हुन्छ, स्वार्थको लडाइँ सुरु हुन्छ, त्यो पनि एउटा अर्को जोखिमको विषय। अहिलेसम्म त त्यस्तो केही परेको छैन, आन्तरिक कुरा भयो, खोतल्न पनि भएन। तर जुन नेपालको राजनीतिमा कम्युनिस्ट पार्टीहरूभित्रै जस्ता स्वार्थी चिन्तनहरू हाबी भएका छन्, व्यक्तिवादी चिन्तनहरू हाबी भएका छन्, नेकपा माओवादी केन्द्रसँग जोडिएका केही ठाउँहरूमा, चाहे त्यो रोल्पामा होस्, चाहे त्यो महोत्तरीमा होस्, यस्ता केही प्रयासहरू भएको मैले सुनेको छु। ती प्रयासहरू सफल भए कि भएनन्, सफलताका साथ अघि बढ्न सके सकेनन्, त्यसको पनि समीक्षा गर्नुपर्ने हुन्छ।
देशभर उत्पादन गरेको सामानको बजारीकरण गर्ने लक्ष्यसहित सी व्यापार केन्द्र खोलिएको नेकपाले जनाएको छ। कृषिजन्य उत्पादनलाई जोड दिँदै आएको विप्लव नेतृत्वको पार्टीले देशैभरि सामूहिक खेती प्रणालीलाई जोड दिँदै आएको छ।
हाम्रो उत्पादन जनताको लागि पनि होस्, आत्मनिर्भरताको लागि पनि होस्, जनतालाई सर्वसुलभ पनि होस् भन्ने हाम्रो सोचाइ छ। यहाँहरूले सुझाव दिनुभयो। हामीले नेपाली जनता सहितको साथबाट एउटा राम्रो के नेपालका उच्च खालका व्यवसायी साथीहरूसँग सहकार्य गर्न सकिन्छ र नेकपा चाहिँ चन्दाबाट त हामी मुक्त गर्छौँ, यो कुरा एकदम ग्यारेन्टी हो, हामी चाहिँ गर्छौँ। चन्दाबाट मुक्त होइन कि हामी तपाईँको चाहिँ उच्च व्यापारीसँग पनि प्रतिस्पर्धा गर्छौँ होला भन्ने मलाई चाहिँ लागेको छ। हेर्नुहोस् है।
त्यसो त कम्युनिस्ट दलहरूले स्वदेशी उत्पादनलाई जोड दिनुपर्ने र कृषिजन्य वस्तुको आयात कम गर्नुपर्ने सार्वजनिक रूपमा अभिव्यक्ति दिने गर्छन्, तर व्यवहारिक रूपमा भने दलहरू चुकेको अवस्था छ। समाजवाद प्राप्तिको लक्ष्य लिएर अघि बढेका दलहरू आफैले उठाएका एजेन्डाहरूमा अल्झिएका छन्। कृषिजन्य उत्पादनमा राज्यले ध्यान दिनुपर्ने भए पनि भ्रष्टहरू बढ्दै गएको र सत्ताको दुरुपयोग गर्ने प्रवृत्ति हावी हुँदै गएकाले समस्या देखिएको नेताहरूको भनाइ छ।